भिटेनको छाडा भए लान मिल्ने एउटा यस्तो यस्तो किराहरू हुँदो रहेछ होइन, छ चाहिँ आइस जमेको छ, अरू रहेछ।
साइड
मसँग त जाडो जाडो भएर छ।
यस।
यस्तो दामी गऱ्यो यसले, डिजाइन बनाएर राखेको छ यहाँ। खाइ पनि सकेछ बुढो, यी हेर्नु न, उछ्यानमै खाने उछ्यानमै हग्ने। उनीहरूको स्किन आमा प्लास्टिक बनाएर। हेर्न यो टोइलेट, पब्लिक टोइलेटमा एसी। राम, हाम्रो नेपालको हिरोनीहरूको भन्दा राम्रो फिगरवाला घर हो। बडा समस्या यार, यसरी कुदेन भने फेरि 3 मिनट कुर्नु पर्दो रहेछ। हेलो नमस्ते everyone, I am Shital Limbu and welcome back to my YouTube channel. आज यस्तो तामझाम गरेर हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ आज बाहिर घुम्न जाँदैछौँ। त्यही भएर म सनाक सुनुक मेरो बुढाले घुम्न जाने भनेपछि फटाक फुटुक बनिहाल्ने हो। जाडो यस्तो कडा जाडो छ कि म आएदेखि यो जम्पर र ज्याकेट मैले छोडेकै छुइनँ।
अब चाहिँ हामी यहाँदेखि हेर्नु त,
मेरो बुढाले क्यामेरा गर्ने भन्ने बित्तिकै हात उठाइहाल्नुहुन्छ यसरी। ठक्क साथले म बाहिर निस्क्यौँ।
कति राम्रो राम्रो फुलहरू रोपेको छ क्या यहाँ चाहिँ, कस्तो राम्रो राम्रो फुलहरू छ,
यो चाहिँ हाम्रो घरको छेउमा बस्ने छिमेकीले रोपेको फुल हो। यस्तो राम्रो राम्रो फुल रोपेको छ कि होइन, एकदम दामीवाला क्या।
कति राम्रो।
बाहिर निस्किएको एकदम जाडो पनि छ।
बनाएँ भिडियो बनाएँ।
यसरी गाडीहरू कुदिरहेछन्, हामी हिँडिरहेछौँ होइन सुई सुई।
आइगो आइगो।
अब हामी यहाँदेखि चाहिँ बसबाट जाने हो। बसमा चाहिँ म भिडियो गर्दिनँ।
रेला नगर्नु।
फुल राम्रो गुलाबको काँडा भए नि वा भन्नु न।
हड्डी भयो भने। अँ वा।
फुल राम्रो गुलाबको काँडा भए नि, गीत राम्रो भिटेनको छाडा भए नि। आएर यस्तो खालको कस्तो दामी क्या नजारा हेको। यो फेरि फेरि लान मिल्ने एउटा दुख्दो रहेछ।
कहाँ हात काट्छ नि? ए काट्छ है। भयो भन्नुहोस् ल, घुमाउ त्यो। भयो। गुड, एभ्रिथिङ ओके।
औँठी भएको हात चाहिँ ल्याउनु न। अब पछि देखियो नि त नि। नेपालमा यतिको बनाएर यतिको पिछ्याएर यतिको त के हुनु होइन, अनि यतिको गरेर चाहिँ राख्यो भने 100 रुपियाँ टिकट। अहिले त 100 रुपियाँ पनि 200 रुपियाँको टिकट राख्न बेर छैन। यति घुमेर फोटो खिचेको बेर छैन है। यो यहाँदेखि चाहिँ यता गयो भने यस्तो खालको। म आफै खिचिरहेको छु नि त, मेरो भिडियो म आफै खिचिरहेको छु, उनीहरूले देखे पनि केही फरक पर्दैन। यो चाहिँ के अरे यो बाबा, यो
हावा लगाउँदा चाहिँ किरा सिरा भयो भने चाहिँ त्यस्तै किरा लगाउँछ कि
ए यस्तो यस्तो किराहरू हुँदो रहेछ होइन।
जङ्गलमा त्यस्तो पाइन्छ।
अँ हाइकिङ जानेहरूलाई
त्यसलाई चाहिँ अनि यहाँ आएर हावासावा औषधि सौषधि हान्ने त्यस्तो छ।
यसले कसरी हान्ने, यसो गरेर होइन। कति डर छ नि त नि,
छैन होला, हावा छैन।
छैन पारेर। यताको भ्यू चाहिँ यस्तो छ है, जाडो बढ्छ।
साइड राइट साइड।
यता साइड आफ्नो आफ्नो साइड रहेछ। जामा लाउने नेपालीले चान्स पाएको यो एरिया सबै ओगटेर हिँडिदिन्छन्। आमा यो दामी छ। चप्पल पनि खोलेर जानुपर्ने
यो
यहाँ। म त फुकाउनु, मेरो चप्पल मात्रै छ। तातो पो छ त, तातो तातो पो छ त। यहाँ चाहिँ खुट्टा चप्पल खोलेर आउनु पर्ने रहेछ क्या, यस्तो गरेर छ। दाउरा अरे, दाउरा पनि त्यति मजाले हावाले
काठको टुक्रा बनाएर लाग्छ कि,
ठुम्का थुम गरेको। यहाँ आमा
काठो छ भने के होला दाउरै।
कोरिया एरिया वाइफाई पनि फ्री रहेछ यहाँ। यस्तो छ। म भरे यसलाई टक्क गरेर चाहिँ म एडिट गरेर राखिहाल्छु नि युट्युबमा, अलिकति म्युजिक लगाएर पनि।
सर्ट सर्ट आइस जमेको हेर्नुहोस्।
सर्टवाला अँ परको यहाँ आइस पनि कस्तो कता जमेको रहेछ नि त। अनि यहाँ चाहिँ आइस जमेको छ। अब फोन तल झर्छ कि भनेर बिग टेन्सन। यो चाहिँ आइस जमेको छ। यहाँ परदेखि पर चाहिँ जमेको छैन रहेछ, उहाँदेखि चाहिँ पानी बगिरहेको छ नि त।
अनि यहाँ सबै खडेरी लागेको छ। औ यो त उत्तिस जस्तो छ त बुढा, यो त उत्तिस हो यार। आमा उत्तिस
उति छैन हौ यो।
उत्तिस सेम उत्तिसै छ त नि। ए यहाँबाट माथिबाट के के झर्छ भनेर चाहिँ यहाँ कस्तो मजाले लगाएको छ यहाँ भित्तामा। विदेश भनेको यस्तो छ। यी के कति डह्रो रहेछ? आ डह्रो खालको रहेछ।
तल पनि
अँ खतरा रहेछ नि त नि।
लट्ठा हेर्नु कस्तो हालिरहेको छ।
ल आमामा यस्तो छ।
ढुङ्गा बग्नु भयो। यहाँ त गाडी कुद्नेमा यस्तो छैन।
अनि कम त राम्रो छैन नि त हिँड्ने बाटो पनि।
हाम्रोमा गाडी कुद्ने एरियामा यस्तो छैन होइन।
गाडीको नि एरियामा भुइँ ढुङ्गा धरी छ राखेको हुँदैन के कोही।
र म माथि भित्तादेखि नै त्यस्तो आएको।
कस्तो दामी क्या। यहाँ काम बिगाऱ्यो भने पनि अदरवाइज यो अब हेर्नु न, यो ढाल हो होइन बुढा, यो ढालेर पनि फेरि यो झर यहाँ पनि पर्थ्यो होला नि त होइन, सफा गरेर हिँड्ने। नेपाली भएको भए त्यतिकै छोडेर हिँडिदिन्थ्यो। Discipline is most important. यहाँ चाहिँ अर्काको फोटो खिच्न चाहिँ
यताको जाडो छ नि, यहाँ चाहिँ झन् चिसो भयो मलाई त।
हो र, मलाई त ठिकै लाग्यो। यता
हेर्नु कति जाडो जान्छ त।
यस्तो नोटिस पनि चालेको छ क्या, यी अडेस नलाग्नु भनेर पनि राखेको छ क्या। यहाँ चाहिँ यता मान्छेको हिँड्ने साइड चाहिँ यो रहेछ, यतादेखि हामी जाने साइड चाहिँ यो भयो, उतादेखि आउने साइड यो रहेछ। अब म हिँडेँ यो बाटो, अनि मान्छेसँग झन्डै जुधेँ क्या म। यहाँ ढोका बन्द गर्न पनि मिल्ने? ए यहाँदेखि पर यहाँदेखि यो खोलेर चाहिँ उता जान मिल्ने रहेछ उता। अनि कस्तो मजाले जाली साली लगाएर, यो त तपाईँहरूले याद गर्नुभएको छ त्यो हर्क साम्पाङले धरानमा बनाएको जस्तै।
पाल्ली र पाल्ली।
ने कता पनि रहेछ, कता भन्दैन। उतादेखि हामी यतादेखि आएको, यस्तो जाडो छ बाफ्रे। मेरो बुढाको ओपिनियन पनि लिइहालौँ न। तपाईँले यहाँ अगाडि हिँड्नु भएको थियो कि थिएन?
यहाँ थियो नि हिँडेको पहिला, तर गर्मीमा त अब जाडो भएको थिएन,
अँ कहिले कतिचोटि हिँड्नु भएको थियो? अनि आज बुढीसँग हिँड्नु पाउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ?
जाडो जाडो भइरहेको छ।
मसँग त जाडो जाडो भइरहेछ, यत्तेरी भएन नि हौ।
यस जाडो छ साह्रै।
अनि अच्छी हौ अति जाडो भइरहेछ पनि। हेर्न यहाँ यो ठोक्किन सक्छ भनेर यहाँ वार्निङ पनि दिएको छ है यहाँ पनि। अदरवाइज तपाईँहरूलाई मरिगा छोसिम भनेको चाहिँ, मरिगा भनेको टाउको हो, छोसिम भनेको के हो?
सोसिम सोसिम
ठोकिनु, केयर गर्नु।
केयर गर्नु।
छोसिम भनेको होसियार, ए छोसिम भनेको होसियार, मरी भनेको पनि त्यो छ। यसरी ठोकिन्छ होइन, चित्र पनि देखेको छ क्या यसरी कस्तो मजाले मरिगा टाउकोलाई। अब यहाँ कस्तो मजाले हेर्न प्रोटेक्ट गरेर, हँ ठोकिनु।
म ठोकेँ ठोकेँ म
आमा
त्यो गर्ने यहाँ।
यहाँ चाहिँ यस्तो मजाले यसलाई पनि मजाले यस्तो दामी गरेर यसले डिजाइन बनाएर राखेको छ यहाँ हेर्न। यहाँ
3 मिटर अगाडि चाहिँ 3 मिटर अगाडि मरी छसिम, 1 मिटर अगाडि मरी छसिम।
छोसी कस्तो मजाले यहाँ जाँदैन जाँदैन डिस्को टाल। यो फुलहरू पुरै, ए के भयो फुल भन्न आएछ, बत्तीहरू पनि मजाले यहाँ राखेको छ। अब यस्तो गाह्रो भइरहेछ नि भिडियो गर्न पनि, जाडोले हात खिरखिर खिर भइरहेछ, तैपनि मैले भिडियो बनाइरहेको छु है। अब यस्तो खालको छ होइन। यहाँ चाहिँ अलिकति छोपिएको छ यो ठाउँले अलिकति यता, अनि हावा त्यति मजा नजाने, तर हात यस्तो डह्रो भइरहेछ होइन जाडोले कक्रेर। किनभने म अघि हामी घरदेखि बसमा, बसदेखि निस्केर अलिकति हिँडेको हो नि त। अनि यहाँ त यी खाइ पनि सकेछ बुढो, यी हेर्नु न है, आमु खाएछ रुखले, रुखले उखान्छ भनेको यही हो, खाँदो रहेछ। ऊ यस्तो खतरा जमेको छ। यहाँ चाहिँ कस्तो हो भने यी एउटा मतलब यस्तो एरियाको यो एउटा खुस्किएको छ होइन, यी यहाँ एउटा खुस्किएको छ नि त यहाँ, तैपनि यहाँ सेफ्टीको लागि यहाँ खसेको छ है भनेर चाहिँ यहाँ सेफ्टी लगाइरहेको छ। हेर्नु है क्या मजाले भित्ताहरू सेफ्टी गरेको छ, दाउरा काटेर यहाँ गोलिया हो गोलिया अड्काएर कसमा राखेको रहेछ।
त्यसरी राख्छन् अड्काएर।
यहाँ मयुर, मयुर कहाँ चित्रा। यहाँ त अब चाहिँ अफरोड। अघि चाहिँ पिच, ए पिच भन्न आएछ, के भन्नु हौ त्यसलाई, पिच होइन हौ, रुखको बाटो, किनभने काठको थियो नि त। अब चाहिँ अफरोड। यहाँको बुढाबुढी मान्छेहरू कति साह्रो हिँड्दा रहेछन् मर्ने गरी, अनि कहाँ बुढाबुढी हुन्छन् त होइन। हामी मुला त नेपालको मान्छे त घ्वाप्प खाने हो, झ्याप्प सुत्ने हो, अनि सकेसम्म बिहान उज्यालै नहोस् भन्ने खालको मान्छे हो हामी। सकेसम्म ओछ्यानमै खानेकुरा ल्याइदियोस्, ओछ्यानमै सुत्ने हो, ओछ्यानमै खाने, ओछ्यानमै हग्ने हो, ओछ्यानमै मुत्ने हो खालका छौँ मेन एक्ज्याक्टलीमा चाहिँ।
नेपालीहरू त्यस्तो खालको भएको छौँ हामी विदिन म आफै पनि त्यस्तो खालको छु क्या सकेसम्म चाहिँ होइन। तर होइन स्याटरडेको दिन बुढी यो सबै जति अहिले मैले यहाँ यत्रो लङ डिस्टेन्समा म हिँडिरहेको छु, कुनै पनि यङ मान्छेहरू छैन क्या यहाँ, सबै बुढापाकाहरू मात्रै छ। उनीहरूको स्किन आमा प्लास्टिक भन्दा प्लास्टिक सर्जरी भन्दा पनि यहाँ एक्सर्साइजले गर्दाखेरि बेसी बेसी चाहिँ स्किन चाहिँ त्यति तन्केको हुँदो रहेछ नि त यिनीहरूको। त्यहाँदेखि माथि चाहिँ ट्रेकिङ जाने बाटो,
तर हामी जाँदैनौँ।
तर हामी जाँदैनौँ। र यो लुगाले चाहिँ बुढा लास्टै बुढो देखेको छ, साँच्ची नै लास्टै बुढो देखेको छ क्या यो सुरुवालले चाहिँ। चित्त चाहिँ नदेखाउनु, चित्त चाहिँ नदेखाउनु कि।
बिल्ला नगर त्यो भिडियो बनाएर।
कस्तो राम्रो राम्रो ठाउँहरू छ हेर्न।
भिडियो बनाएर बिल्ला नगर।
बिल्ला होइन त्यस्तो देखिरहेको छ भनेको मेरो बुढा त मेरो लागि जहिले हिरो नै हो नि। यो हेर्न यो टोइलेट, टोइलेट पनि यति राम्रो छ।
उता पर्छ केटीको नभन। के रहेछ चाय कुन चाहिँ बेला
यति राम्रो छ यार, हेर्न ठ्याक्क पारो होइन। पब्लिक टोइलेट हो यो, यस्तो फ्यान लागेको छ। पब्लिक टोइलेट हो यार यो, पब्लिक टोइलेट यति राम्रो छ। सुरु गर्छु ल। एसी धरिराखेको छ पब्लिक टोइलेटमा, एसी
टोइलेटमा एसी भएर निस्किनै मन लागेन क्या हो?
पब्लिक टोइलेटमा एसी यार, एसी
निस्किन मन लागेन।
तातो होइन वार्म टाइपले एसी राखेको छ पब्लिक टोइलेटमा एसी। राम, हाम्रो नेपालमा त मेन राम्रो अफिसमा पनि छैन। बाफ्रे,
तपाईँ कुन चाहिँ ठाउँ जान चाहनुहुन्छ?
जिन्दगीमा एसीमा पनि सु गरेर आइयो
उल्सान ऊ त्यहाँ उसमा गुम्बामा जान चाहनुहुन्छ कि?
हामी यहाँको। यो चाहिँ होइन कोरियाको राजा, अरू क्या राजाको मूर्ति चाहिँ क्या मजाले बनाएर राखेको छ क्या यहाँ चाहिँ। कोरियाको राजाको, यो चाहिँ कोरियाको पोसाक लुगा राजा,
यहाँ हेर यसको बारेमा।
इसको बारे में सबै दिएको छ। अब के गर्नु होइन, अब कोरियन भाषा त्यति साह्रो समझ में नहीं आता है हमको, थोड़ी थोड़ी सी आता है, लेकिन वो भी डिटेल्स में नहीं आता है, तो इसमें कोई दिक्कत है तो आप पढ़ सकते हैं। थेहान खो, हाँ बोल, हाँ आता है मेरे को यो, इसको ये सब समझ में नहीं आता है इसको।
हमको बोलना आता है बट समझ
मैं मेरे को ये सब पढ़ भी सकती हूँ मैं। वाङबोकवी चुङसा फ्योङ 박상칠 विसा।
진짜 너 빨리 너
इतना तो मैंने कर दिया ना यार,
빨리।
इतना तो मैं करे ना, इतना तो ज़्यादा ही है ना मेरे लिए तो।
हाँ
मैं तो अभी भी आया हूँ ना, इसलिए तो मेरे ये तो ज़्यादा ही है।
हाँ हाँ,
लेकिन आप तो 7 साल हो गए,
हमको मालूम नहीं है।
आपको मालूम नहीं है। यसरी चाहिँ हाइकिङ गएर आएपछि यसरी जुत्ता सफा गर्ने क्या, जुत्ता राम्रो सफा अहिले चाहिँ हिरो।
धुलो अलि थियो तर थालियो।
अब हिँड्ने हो।
अब धुलो नभएको बाटोमा
अब हामी त्यो अघि बस स्टेसनमा जानुपर्छ हो।
स्टेसनमा।
राम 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 राम, कति लामो लामो, कति सिरिक सिरिक परेको यो त। नेपालको हिरोनीहरूको भन्दा राम्रो फिगरवाला घर हो। कति राम्रो घर त अनि, फिगरै फिगरवाला, यस्तो दामी फिगर त, यति राम्रो फिगर त। हेर्नु है साथीहरू, अब यहाँ गाडी छैन नि होइन, यता गाडी छैन, यता ऊ यहाँ आउँदैछ, अब त्यो रोक्छ होला होइन, ए रोक्छ भने आउँछ होला, तैपनि ऊ
यता रेड बत्ती बल्यो।
यहाँ रातो बत्ती बस बलेपछि हिँड्नु भएन।
गाडी छैन नि, छैन, गाडी आएकै छैन है। अब यतिखेर गएको भए त अघि यो काटिन्थ्यो नि त होइन? के हो यार यस्तो कुरा, तर गएको भए गएको गएको हुन्छ नि त नि।
रुल्स रुल्स, गाडीले हान्नु पनि सक्छ।
अब उहाँ रोकिरहेको छ गाडी।
सेफ्टी फर्स्ट।
यो ठिक छ नि त, गाडी रोकिरहेको छ नि त। यो त गाडी रोकेकै छैन। यहाँ गाडी छैन भने फुत्तै हिँड्दा हुन्थ्यो नि त। हौ, स्ट्यान्डमा बसिरहेको छ यो मान्छे, बस भनेर अब बस्नै पर्यो। बडा समस्या है यार। यसरी कुद्ने हो क्या, टोपी फुस्किने गरी कुद्ने हो क्या बाटो।
भन्नु अन्त
बाटो खुलेपछि चाहिँ यसरी टोपी खुस्किने गरी कुद्ने हो, नत्र फेरि 3 मिनट कुर्नु।
3 मिनट कुद्नु पर्छ।
यसरी कुदेन भने फेरि 3 मिनट कुर्नु पर्दो रहेछ क्या, कुद्नु पऱ्यो होइन। अघि हामी जाँदाखेरि चाहिँ हामी बसमा गएको थियौँ, अहिले चाहिँ
एक्सर्साइज गर्नको लागि हिँडेर।
हिँडेर आउँदैछौँ हामी। ल है, भिडियो यस्तै यस्तै नै भयो। सकेसम्म चाहिँ भिडियो नबनाऊ, अहिले सुक्खा लागेको छ, त्यही भएर राम्रो भिडियो आउँदैन भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो रुमदेखि नजिकैको हो होइन, तैपनि मैले बनाएँ। सो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, have a good day, see you next time.